आजका यस हाम्रा यो सम्मान तथा वृक्षारोपण एवं 41औं जन्मजयन्ती कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्रद्धेय यस भद्रपुर नगरपालिकाका हाम्रा लोकप्रिय मेयर हाम्रा जीवन श्रेष्ठ सरज्यू, त्यसै गरी हाम्रा उपमेयर चन्द्रमाया श्रेष्ठज्यू आदरणीय, यसै गरी हाम्रा वडा अध्यक्ष जीवन सर एवं बन्धु सरज्यू, यसै गरी हाम्रा यस नेपाल राष्ट्रिय बङ्गाली समाजका केन्द्रीय द्वय सदस्य एवं हाम्रा भङ्गेलीबाट पाल्नुहुने केन्द्रीय सदस्य हाम्रा प्रमोद चक्रवर्तीज्यू, अनुप रोयज्यू, पार्थ मण्डलज्यू, कला तथा साहित्य विभागका प्रमुख सन्तोष सरकारज्यू, प्रदेश कमिटीबाट पाल्नुभएका विद्यानन्द एवं यस भद्रपुर नगरपालिकाका राजा मण्डलज्यू लगायत हाम्रा यस बङ्गाली समाजका हाम्रा अग्रज आमा बुवा एवं यस हाम्रा शहीद सुरज विश्वासका ममतामयी आमा लगायत सबैलाई म पार्थो सरकारको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र यो शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र वास्तवमा आज हामीले नेपाल राष्ट्रिय बङ्गाली समाज जुन हाम्रो नेपालको इतिहासदेखि नै, नेपाल 22-24 राज्यदेखि नै यो नेपालमा त्यति समयदेखि यो बङ्गाली समुदायको हरेक क्षेत्रमा भूमिका रहेकोले सामाजिक, राजनीतिक, सांस्कृतिक एवं आर्थिक रूपमा हाम्रो यो बङ्गाली समुदायको 22-24 राज्यदेखि नै जुन हाम्रो नेपालमा हामीले विभिन्न मेचीदेखि लिएर महाकालीसम्म जुन हामीले प्रमाणहरू भेटाएका छौँ र 2068 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क हेर्दा हामी नेपालमा चाहिँ 6 लाखभन्दा पनि बढी सङ्ख्यामा मेचीदेखि लिएर महाकालीमा रहेकोले कतै न कतै हामीबाट या त्यतिखेर राज्यबाट को यो मिस्टेक हो या हामीबाटै बङ्गाली समुदायबाटै मिस्टेक हो। 4000 भन्दा बढी काठमाडौँमा बस्ने हामी बङ्गाली समुदाय समाजहरूसँग समन्वय गर्दा कतै न कतै राष्ट्रिय जनगणनामा हामीले विभिन्न थर टाइटलहरू लेखाउँदाखेरि हाम्रो अन्यमा गन्ती भएको अवस्थाहरूले गर्दा हामी 68 सालको जनगणनामा 24-25 हजार मात्रै हामीले देखिएका छौँ। यो प्रदेश नम्बर 1 को सुनसरी, लौकी, प्रकाशपुरमा मात्रै हाम्रो 33-34 हजार रहेको छ। यो भद्रपुरमा 300 325 घर रहेको छ। त्यसै गरी यो झापा जिल्ला 15 स्थानीय निकायमा चाहिँ विभिन्न पालिकामा हाम्रो बङ्गाली समुदायको देखिएको छ बसोबास। त्यसै गरी प्रदेश नम्बर 2 एवं हाम्रा सातैवटा प्रदेशमा चाहिँ नेपालमा चाहिँ बसोबास रहेको र कतै न कतै यो बङ्गाली समुदाय स्वाभिमानी समुदाय भएकोले, बौद्धिक वर्गको एउटा समुदाय भएकोले र राज्यका हाम्रा महेन्द्रका पालादेखि हेर्नुहुन्छ भने विभिन्न स्वास्थ्यको क्षेत्रमा, विभिन्न सामाजिक क्षेत्रमा चाहिँ हाम्रो यो बङ्गाली समुदायहरूको ऐतिहासिक हाम्रो भूमिका रहेको छ। तर 72 सालको संविधानपछि जुन यो देशमा सम्पूर्ण जात जातिको आरक्षणहरू जसरी छुट्यायो, विभिन्न आयोगहरू गठन गरियो, त्यो क्रममा कतै न कतै हामी बङ्गाली समुदायको कमी कमजोरीले गर्दा हाम्रो त्यहाँनिर इङ्गित हुन सकेन र हामीले चाहिँ बङ्गाली आयोग भनेर छुट्याउन सकेन। र त्यसपछि जब हामी देशभरमा यो सङ्गठनलाई मेचीदेखि लिएर महाकालीसम्म अगाडि लैजाँदा हामीलाई विभिन्न यहाँका नेपाल सरकारका प्रतिनिधित्वहरूदेखि लिएर विभिन्न राजनीतिक दलका सङ्गठनका व्यक्तित्वहरूदेखि लिएर उहाँहरूको एउटा राम्रो यो बङ्गाली समुदायप्रति जुन हामीले धारणा हेरे र उहाँहरूले जुन भर्खरै हामी चाहिँ हिजो मुख्यमन्त्री हाम्रा यस 1 नम्बर प्रदेशका माननीय भीम आचार्यज्यूसँग हामीले डेलिगेसन गरेर आउँदा उहाँले पनि हामीले छिटैभन्दा छिटै यो बङ्गाली समुदायको हामीले राज्यद्वारा सम्बोधन गराउने उहाँले पनि जुन बाचा दिनुभयो, म उहाँलाई यस कार्यक्रमबाट सम्मान गर्न चाहन्छु। वास्तवमा हाम्रो देश अहिले विश्व प्रतिस्पर्धामा जानको लागि र समावेशी सिद्धान्तलाई मनन गर्नको लागि जबसम्म राज्यका हरेक मूल प्रवाहमा यो बङ्गाली समुदाय पनि संरक्षण हुँदैन तबसम्म कतै न कतै वास्तवमा यो समुदाय पनि आफूलाई पछाडि परिएको महसुस गरिरहेको छ। आज म यस कार्यक्रमबाट जुन हाम्रो सानो निम्तोबाट जुन हाम्रा यस भद्रपुर नगरपालिकाका मैले उहाँको चाहिँ विभिन्न न्युजहरू मार्फत सुनिराख्दा उहाँ अत्यन्तै लोकप्रिय, उहाँ युवाहरूको माझमा चाहिँ सहकार्य गरेर हरेक कार्यमा सहभागी हुने हाम्रा मेयर उपमेयरहरूको जुन हामीले न्युजमा सुनिराख्दा आज वास्तवमा त्यो अनुभूति हामी यहाँ कार्यक्रममा पाइरहेका छौँ। र उहाँले जुन हिसाबले आज यो 15 वर्ष जनआन्दोलन 2 को आज 15 वर्षमा हामी आइसकेका छौँ र हाम्रा सम्माननीय हाम्रा जुन सुरज विश्वास जुन छातीमा गोली राज्यको पक्षबाट चलेको गोली छातीमा खाएर उहाँ जुन यो देशको लागि जुन उहाँले बलिदान दिनुभएको छ, म उहाँलाई पुनः नमन सम्झिँदै आज उहाँको 41औं जुन यो जन्म जयन्ती हामीले यो आज घटस्थापनाको दिनमा यो आज बिदाको दिनमा सबै हुनुहुन्छ भनेर जुन हामीले राज्य देशभरिका विभिन्न ठाउँबाट यस कार्यक्रममा आइदिनु भयो, हाम्रो निम्तो स्वीकार गरेर म उहाँहरूलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। र यो वास्तवमा अब हामीले अब यो कार्यक्रमहरू अब हाम्रा विभिन्न 7वटै प्रदेशका हाम्रा मुख्य भर्खर हामी वीरगञ्जमा पनि गठन गरे। त्यहाँनिर वीरगञ्जमा हामीले जब अध्ययन गर्दाखेरि त्यहाँ 47 वर्ष पुरानो हाम्रो बङ्गाली समाजको धरोहर भेटियो त्यहाँनिर। र अहिले पनि हाम्रा बङ्गाली समुदायका कला संस्कृति संरक्षण उहाँहरूले गरिराख्नु भएको छ। र उहाँले पनि जुन हामीहरूलाई भेटेपछि त्यहाँ हाम्रा बङ्गाली समुदायका अग्रज विद्वत वर्गहरूबाट उहाँहरूले पनि एउटा उद्घोष गर्नुभयो र खुसी उहाँहरूले पनि व्यक्त गर्नुभयो। त्यसै गरी हाम्रा भैरवाबाट राजा महेन्द्रका टाइममा दुईजना मन्त्री पनि मनोनित हुनुभएको थियो। त्यसै गरी हाम्रा यसै भद्रपुरका हाम्रा स्वर्गीय हाम्रा रविन्द्र चक्रवर्तीज्यू प्रशासक प्रमुख समेत हुनुभएको थियो। त्यसै गरी हाम्रा चाहिँ विभिन्न गुरुहरू, पूजापाठ, शिक्षक, स्वास्थ्यकर्मीहरू जत्रतत्र यो बङ्गाली समुदाय रहेकोले, तर जब यो देशमा संहितामा गइसकेपछि, हामीलाई संहितामा गइसकेपछि जब विभिन्न यहाँनिर जात जातिको समावेशिताको लागि जुन आयोगहरू गठन भयो, वास्तवमा त्यो आयोग मार्फत हामीले आफ्नो समुदायलाई राष्ट्रिय लेभलमा चिनाउन सकिन। र म यहाँबाट भद्रपुरबाट यो भद्रपुरको यो जुन माटीबाट जुन आज देशकै यो राष्ट्रकै हाम्रो बङ्गाली समुदायको एउटा गौरवको लागि, राष्ट्रको त गौरव हुनुहुन्छ नै, तर हाम्रो बङ्गाली समुदाय हाम्रा यो राष्ट्रकै जुन हाम्रो मेयरजीले भन्नुभयो जो एउटा भावनात्मक जुटेको हुन्छ, त्यसै गरी हामी यो देशका सम्पूर्ण बङ्गाली समुदाय उहाँप्रति आज भावना जुटेको छ। उहाँ हाम्रो बङ्गाली समुदायबाट आज हामीले हरेक ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गर्वका साथ यो भन्न सकिरहेका छौँ जहाँ हाम्रो समुदायको पनि आज एकजना शहीद हुनुभएको छ र त्यो ठाउँ भनेको हाम्रो चाहिँ यो भद्रपुर ठाउँ हो। र म हजुरहरूलाई केन्द्रको तर्फबाट के उद्घोष यहाँ जानकारी गराउन चाहन्छु भने अब यो हाम्रो बाटो खुल्यो केन्द्रको आजदेखि। र यो मलाई लाग्छ हामी विश्वमा सातौं स्थानमा बङ्गाली भाषा छौँ विश्वमा। नेपाल हामीले अब हाम्रो पर्यटक संस्कृतिसँग हाम्रो समन्वय हुन गइरहेको छ जे विश्वमा जुन हाम्रो 7 अर्बभन्दा बढी जुन बङ्गाली भाषीहरू छ उहाँलाई हामी नेपालमा पर्यटक रूपमा कसरी भित्र्याउन यो नेपाल राष्ट्रिय बङ्गाली समुदायको कसरी भूमिका हुन्छ त्यसतर्फ पनि हामीलाई आह्वान आइसकेको छ राज्यको तर्फबाट। र म यदि यतातर्फ हाम्रो राष्ट्रिय बङ्गाली समाजले गर्यो भने यहाँको आर्थिक सांस्कृतिक सामाजिक क्षेत्रमा पनि कतै न कतै यो बङ्गाली समुदायले पनि अहम भूमिका खेल्नेछ मलाई विश्वास छ। र त्यसै गरी हाम्रो नेपालको यो हाम्रो बङ्गाली समुदायभित्रको प्रथम शहीद हाम्रो सम्माननीय सुरज विश्वासको यो जुन भद्रपुर नगरपालिका भित्र जुन हाम्रा मेयरज्यूले यहाँका हाम्रा बङ्गाली समाजबाट जुन एउटा हामीलाई उभ्नको लागि जुन यो एउटा वातावरण सिर्जना गरिदिनु भयो, म नेपाल राष्ट्रिय बङ्गाली समाजको तर्फबाट उहाँलाई हार्दिक कृतज्ञता नमन हामी गर्न चाहन्छु। र आगामी दिनमा यहाँनिर चाहिँ मलाई लाग्छ यो आजदेखि बाटो खुलियो, हाम्रो देशभरिका बङ्गाली समुदाय यो माटोमा आउनको लागि उहाँ ललायित छ। उहाँले जब यो हाम्रो सर्वेको क्रममा जब हाम्रो बङ्गाली समुदाय झापाकै अरू पालिकालाई यो थाहा थिएन जे सुरज विश्वास भनेको कुन समुदायबाट हो। आज कतै न कतै देशभरमा हाम्रा सुरज विश्वास वास्तवमा हाम्रो बङ्गाली समुदायको बाट पनि चाहिँ हाम्रो देशमा शहीद हुनुभएको छ भनेर हामी गर्व हुँदाहुँदै आज देशभरिबाट चाहिँ हाम्रा विभिन्न चाहिँ यहाँनिर चाहिँ पर्यटकको रूपमा यो भद्रपुरमा आउने सम्भावना सुरु भइसकेको छ। म यो हामी मेयरज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने जसरी हजुरले अभिव्यक्ति दिनुभयो, हाम्रो यो समाज वास्तवमा हजुरप्रति आभारी भइसकेको छ। म केन्द्र कमिटीको तर्फबाट पनि हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु र छिटोभन्दा छिटो यदि हाम्रो यो संरचना यदि अझ एट्र्याक्टिभ राम्रो यदि हुन सक्यो भने जसरी हजुरहरूले बजेट छुट्याइदिनु भएको छ, जसरी राख्नुभयो वास्तवमा, र मैले न्युजबाट थाहा पाउँदा उहाँको चाहिँ केही स्वास्थ्यको लागि सहयोग होस् भनेर जुन भद्रपुर नगरपालिकाले, मलाई लाग्छ अरू कुनै यो नेपालको कुनै नगरपालिकाले शहीदप्रति सम्मान गरेर यसरी स्वास्थ्यको लागि बजेट छुट्यायो। नेपालमा यो पहिलो भद्रपुर नगरपालिका हो जुन हाम्रो ममतामय मामा आमालाई स्वास्थ्यको लागि जुन 10,000 रुपियाँ मासिक रूपमा छुट्याउनु भयो, यो पहिलो भद्रपुर नगरपालिका हो। र म केन्द्रको तर्फबाट हामीले वास्तवमा यो प्रति पनि हामी धन्यवाद दिन चाहन्छु। र यसै गरी यो अब हाम्रो राष्ट्रको यो धरोहर, राष्ट्रको हाम्रो बङ्गाली समुदायको एउटा यो के हेर्ने एउटा म्युजियमको रूपमा पनि यो हाम्रो भएकोले म मेयर साहेब मार्फत हाम्रा कार्यपालिकाका वडा अध्यक्ष उपमेयरज्यूलाई म एउटा निवेदन के गर्न चाहन्छु भने हाम्रा सुरज विश्वास ज्यूका यो यदि यहाँ म्युजियम खडा भएर उहाँका, किनभने जति यो दिन बित्दै जान्छ यो अवशेषहरू इतिहासहरू मिट्दै जान्छ र कतै न कतै यो हाम्रो नगरको एउटा धरोहर भएकोले यदि नगरपालिकाले यसलाई व्यवस्थित गरेर यो हाम्रो देशभरिको बङ्गाली समुदायको लागि एउटा हेर्ने म्युजियमको यदि वातावरण निर्माण गरिदिनु भयो भने मलाई लाग्छ उहाँको आमा को हुनुहुन्थ्यो, उहाँको बुवा को हुनुहुन्थ्यो, उहाँको फ्यामिलीको अवस्था कस्तो थियो, उहाँको रोजगारीको अवस्था के थियो, यदि यो कुराहरूको भद्रपुर नगरपालिकाबाट एउटा डकुमेन्ट्री यदि भिजुलाइज यदि सिडी मार्फत यदि तयार भएर यदि हाम्रो बङ्गाली समुदायको माझमा यदि आयो भने मलाई लाग्छ यो देशभरमा यो प्रचार प्रसार हुन्छ र त्यसको अगुवाई हामी नेपाल राष्ट्रिय बङ्गाली समाजले गर्छु। र यही भन्दै अब हाम्रो यहाँबाट चाहिँ 12 बजे यो बिर्ता मोडमा चाहिँ हाम्रो आज यो झापा जिल्लाको कमिटी गठन गर्ने कार्यक्रम रहेकोले हामीलाई जुन निम्तो स्वीकार आमन्त्रित गर्नुभयो हाम्रा आदरणीय यस नगरपालिकाका मेयरज्यूलाई म धन्यवाद दिँदै म हजुरसँग समन्वय गर्नेछु र हाम्रो म्यानेज समय कसरी 3 बजेको समय दिनुभएको छ र 12 बजेदेखि चाहिँ हाम्रो बिर्ता मोडमा यो 15 पालिकाबाट हाम्रा बङ्गाली समुदायहरू र हाम्रा सुनसरीबाट चाहिँ हाम्रा सांस्कृतिक टोली हाम्रा यो आफ्नै भाषाका हाम्रा बालबालिकाहरूद्वारा बङ्गाली भाषैमै चाहिँ सांस्कृतिक ग्रुप पनि आइरहेको छ त्यहाँबाट र हाम्रो यो देशभरिमै चाहिँ विभिन्न ठाउँबाट त्यहाँ आइरहेको छ र त्यो हाम्रो चाहिँ त्यहाँ शुभकामना आदान प्रदान र यो झापा जिल्ला कमिटी गठन हुनेछ र त्यसपछि 1 घण्टा सांस्कृतिक कार्यक्रम हुनेछ। र यहाँहरूलाई पनि म के भन्न चाहन्छु भने यो कार्यक्रममा हाम्रो यदि निम्तो स्वीकार गरेर आइदिनु भयो भने हाम्रो बिर्तामोडको 12 बजे घोषित कार्यक्रममा त हामी पनि कतै न कतै खुसी महसुस गर्नेछौँ र हामीलाई जुन मेयर सरले जुन निम्तो दिनुभयो त्यसको लागि हामीहरू त्यो कार्यक्रम लगत्तै हामीले सहकार्य गरेर समन्वय गरेर हामी आउने चेष्टा गर्छु।
र यही भन्दै पुनः हाम्रो भद्रपुर यो नगरपालिकाका जुन हाम्रा नगर संयोजक राजा मण्डल, उहाँ सँगसँगै हाम्रा नगर
हामी नगरपालिकाको तर्फबाट डकुमेन्ट्री बनाउने कुरामा तपाईँले जे माग राख्नुभयो त्यो हामी तुरुन्तै यसै वर्ष हामी निर्णय गरेर।
ए हस्, धन्यवाद। हाम्रो चाहिँ वास्तवमा म आज यहाँ आएर जुन हाम्रो अभिभावकको रूपमा म यो यहाँका मेयर र उहाँले मसँग, उहाँले हामी दुवैजना बस्दा उहाँले मसँग हाम्रो मातृभाषामै उहाँले टकिङ पनि गर्नुभयो र जसरी उहाँले हरेक निर्णयलाई तदारुकताको साथ लिइराख्नु भएको छ, वास्तवमा यो हाम्रो देशभरिकै हाम्रो बङ्गाली समुदायको एट्याचमेन्ट उहाँसँग यो भइसकेको छ र हामीले एउटा उहाँलाई अभिभावक जस्तै फिल गरिरहेका छौँ। र उहाँले डकुमेन्ट्रीको लागि पनि जुन उहाँले हामीलाई आश्वासन दिनुभयो, वास्तवमा उहाँलाई हामी नमन गर्न चाहन्छु। र अब चाहिँ हाम्रो अगाडिको कार्यक्रम रहेकोले हाम्रा राजा मण्डल लगायत हाम्रा यहाँ टिमलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा केन्द्रीय सदस्य अनुप रोय दादा, पार्थ मण्डल दादा लगायत हाम्रा यहाँका विशिष्ट व्यक्ति, हाम्रा आमाजन सहित परिवारका आमाजन लगायत यहाँ हाम्रा पुनः हाम्रा यस पालिकाका मेयर, उपमेयर, वडा अध्यक्ष एवं सम्पूर्ण हाम्रा सहयोगी सबैलाई म हाम्रो नेपाल राष्ट्रिय बङ्गाली समाजको तर्फबाट पुनः हामी धन्यवाद, आभार। यो सानो समयमा जुन हजुरहरूले उपस्थिति जनाएर यो कार्यक्रमको जुन शोभा बढाइदिनु भयो र वास्तवमा हाम्रो यो चाहिँ हाम्रो राष्ट्रको धरोहर भएकोले अब चाहिँ म हजुरहरूलाई यहाँ एउटा अझ के जानकारी गराउन गइरहेका छु भने, जस्तै हाम्रो युनिभर्सिटीमा चाहिँ मैथिली विषय लिएर पढ्ने व्यवस्था छ, हिन्दी विषय लिएर पढ्ने व्यवस्था छ। यदि कसैले ऐच्छिक विषयमा युनिभर्सिटीमा मैथिली लिन चाहन्छ भने लिन सकिन्छ, हिन्दी लिन चाहन्छ भने लिन सकिन्छ। त्यसै गरी हामीले युनिभर्सिटीसित हामी सहकार्य गरिरहेका छौँ जो हाम्रो मातृभाषा बङ्गलामा यदि कोही इच्छुक हाम्रो समुदाय हुनुहुन्छ, चाहे भद्रपुर देशभरिमा कहीँ, त एक पेपर लिने र त्यसको लागि हामीसँग सिलेबसको लागि पनि उहाँले आइस। अब हाम्रो पठन पाठन सिलेबस कस्तो हुन्छ त, यो हामी बसेर नै त्यसलाई हामी दिने र मलाई लाग्छ कतै न कतै त्यो किताब चाहिँ यो राष्ट्रको धरोहर हुन्छ, सम्पत्ति हुन्छ हाम्रो राज्यको। र यो धरोहरमा हाम्रा वर्तमान हाम्रा सहकारी हातहरूको, सहयोगी हातहरूको पनि त्यसमा जुटी आउँछ भने मलाई लाग्छ यो हाम्रो एउटा चाहिँ इतिहासमै यो कुराको चाहिँ वृत्तचित्र जस्तै छर्लङ्ग हुन्छ भन्दै म जानकारी गराउन चाहिरहेका छु। र यसै गरी हामीले चाहिँ अब यो हाम्रो जुन एउटा माग रहेको छ नेपाल राष्ट्रिय बङ्गाली समाजको, यो मागमा यहाँहरू पनि यहाँबाट साथ समर्थन सहयोगको लागि अहम भूमिका हुनेछ भन्दै हाम्रो बङ्गाली आयोग नेपालमा यदि माग हाम्रो गठन भयो भने त्यसमार्फत हाम्रो बङ्गाली समाजका समुदायभित्र विभिन्न विविधतामूलक जुन कला संस्कृति रहेकोले र कतै न कतै ऐतिहासिकदेखि नै पुरादेखि नै हाम्रो बङ्गाली समुदाय र नेपाली समुदायको हाम्रो धेरै कल्चर संस्कृति धेरै हाम्रो सेम छ, हाम्रो मिल्छ। जस्तै हामीले भन्छु आसुन बोसुन, हाम्रो नेपालीमा बस्नुस्, धेरै यस्ता कुराहरू छन् जुन हाम्रो बीचमा हाम्रो यो मिल्छ, मेल छ हाम्रो बीचमा। र यसरी गरेर पनि कतै न कतै हाम्रो टान छ, हाम्रो यो नेपालको पहाडे समुदायसँग हाम्रो बढी टान छ बङ्गाली समुदायको। र धेरै ठाउँमा हाम्रो अन्तर्जातीय म्यारेज पनि भएको छ। यो हाम्रो पहाडे समुदाय र बङ्गाली समुदायमा बीचमा यो कुराहरू पनि थुप्रै छ नेपालभित्र। हामीले यो अनुसन्धान गर्दै जाँदा कतै न कतै हामी एउटै हौँ भनेर जस्तो पनि मलाई यो फिल भइरहेको छ। र यही कुराहरू राख्दै पुनः पुनः म हजुरहरूलाई केन्द्रबाट धन्यवाद नमन दिँदै म यो कार्यक्रमलाई जुन आज यहाँहरूले यस्तो व्यवस्थित सानो समयमा शोभा बढाइदिनु भयो, म पुनः यहाँहरूलाई नमन गर्दै शहीद सुरज विश्वासप्रति हार्दिक श्रद्धाञ्जली, 41औँ जन्म जयन्तीको नमन गर्दै, आमाप्रति शत शत नमन गर्दै म यो कार्यक्रमको यही समापन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय बङ्गो, जय।